गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङले आयोजना गरिएको प्रतियोगितामा एकांकी नाटक अन्तर्गत आज 7वटा नाटक प्रदर्शन गरियो। अस्तित्व टोली युनिट मार्केटले कलाकार, पृष्ठभूमि कला संस्थान सिलगढीले ऐश्वर्य नृत्य वाटिका उदय सेवा संघले बाँचौं अनि बाँच्न सिकौं, कृति संस्थाले उदाउन अघि पहाडमा अस्थायी रहेछ घामहरू, भानुभक्त ग्रामीण पुस्तकालयले कलियुगको गाथा, अजम्बरी नाट्य संस्थानले अनिकालको कथा, गौरीशंकर संस्थाले प्रतीक्षा प्रस्तुत गरेका थिए।
नसकिने नाटकहरू हामीले हेर्न मौका पायौँ र त्यो नाटकहरूको गीतहरू अझै पनि हामी गुनगुना।
आफ्नो केटी छैन भन्दामा अरूको पनि बनाउनु दिँदैनौ। यो समीले त मलाई वाक्कै पारिसक्यो। यिनीहरूसँग हिँडेर नि जङ्गली भइसक्यो त तिमी पनि। ल बरुभन्दा उसलाई बिहा गर न, शीतलाई नै बरु बोको।
ल मैले चाहिँ के गरेँ देवी? देवी
इसमें तेरा घाटा मेरा कुछ नहीं जाता, ज्यादा प्यार हो जाता तो मैं से नहीं पाता। Thank you.
Mister Raghu, कोई भी हो सकता है। क्यों ऑडियंस? तो फिर इस साल का
मलाई माफ गरिदिनु प्लिज, प्लिज, मेरोबाट ठुलो गल्ती हुनुभयो, प्लिज मलाई माफ गरिदिनु।
ए अन्त त्यो बबुन र नेवारा छ नि हौ त्यहाँ। ए हजुर हजुर हजुर, अन्त त्यो पनि त डल्लै छुट्टा नि भन्नुभयो। ए हजुर। यो
हेर्नुहोस् त, नाङ्गो भयो धुप्पे घारी, शुष्क बनायो नि हरियाली। सुक्यो खोला, रुक्यो झरना, सङ्लो पानी पऱ्यो, गिलो बन्यो हाम्रो।
भन्नुहोस् न, के रहेछ त ब्रेकिङ न्युज?
अरे लक्ष्मी, ब्रेकिङ न्युज यस्तो छ, उत्तर प्रदेशको एउटा गाउँमा एकजना नाबालिकाको सामूहिक बलात्कारपछि हत्या गरियो। पुलिसले कुनै सुराग नपाएको खण्डमा पुलिसद्वारा सम्पूर्ण फाइल नै बन्द गरियो।
कुनै ठुलै मानिस
त्यसलाई नकार्न पनि त सकिँदैन, जमाना नै यस्तो छ।
ऐश्वर्या, आय ऐश्वर्या,
छोरी, त्यो विकासको नम्बर चाहिँ दिइराखे।
म चाँडै आइहाल्छु पापा, don't worry.
ढिलो पनि हुनसक्छ।
दिइराख्नु नम्बर चाहिँ।
हस्, लिनुहोस्।
ओकन्टी मिरिकबाट र प्रस्तुत छ नाटक उदाउन अघि पहाडमा अस्ताइ रहेछ घामहरू।
इच्छा र विवेक।
You understand?
ए विवेक, नमस्ते काका। नमस्कार काका, नमस्कार।
अरे नेता, कन्ट्र्याक्टर, कवि।
शताब्दीको फलको प्रकोप।
अरे फलको कारणले डाइरिया, त्यो पनि तपाईँको बागान यहाँ मुन्डा। असम्भव मित्र, असम्भव। हँ, कस्तो फलको कुरा गर्नुभएको? मैले त अहिलेसम्म त्यो फल देखेको पनि छुइनँ।
के भनौँ रावणज्यू, अब तपाईँलाई म एक बिहान मेरो यो मुन्डा है हरियाली हरियाली भएको त्यो पृथ्वी लोकतिर आहारको निम्ति।
पर्यावरण सम्बन्धी मानव तस्करीमाथि समाजको कुरीतिमाथि जनचेतनामूलक जागरुकता फैलाउने कार्यहरू गरेको रहेछ प्रभु। मोबाइल, टिभी, डिस्को जस्ता भौतिक सुखमा भन्दा साहित्य, संस्कृति अनि परम्परालाई अघि बढाउने असल सुझाव दिएको रहेछ। रातभरि दिनभरि पब्जी खेल्ने सासाना भाइहरूलाई अनि नसाको लतमा लागेका केटी केटाहरूलाई समयको महत्त्व बुझाउँदै कोसिस गरिदिएको थिएछ।
बस बस चित्रगुप्त बस, अबेर हुँदा के को जरा भन्छु, बरु यसको मृत्युको कारण सुनाइदे।
हजुरको आज्ञा प्रभु।
भयो, त्यो बिरुवा नाथे उम्रेर झार होस् कि मरेर जाओस्, के मतलब यी मानिसहरूलाई?
ससानन्दजीको एकदमै गयो। यस्तै प्रकारले हो भने अब मानवविहीन पृथ्वीमा हामीले मानव डे मनाउने अवस्था आउँछ है प्रभु, या त ब्रह्माण्डमा पृथ्वी लुप्त डे मनाउने अवस्था पनि आउँछ प्रभु।
नारायण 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 नारायण, हे प्रभु नारायण, हे हरि नारायण, हे परम पिता ब्रह्म।
के भन्नु बरु म नरकमा जान तयार छु प्रभु, म नरकमा जान तयार छु।
चुप मानव चुप।
गोर्खा दुःख निवारक सम्मेलनबाट प्रायोजित हुने यो आयोजना गरिएको 5 दिने नाटक प्रतियोगिता, जसमा 28वटा टोलीहरूले भाग लिइरहेका छन् र आज तेस्रो दिनको कार्यक्रममा 6वटा दलहरूले आज भाग लिए, जसमा कलाकार नाटक लिएर अस्तित्व टोली युनिक मार्केट, बाँचौँ अनि बाँच्न सिकौँ नृत्य बाटिका उदय सेवा सङ्घ, ऐश्वर्य नाटक लिएर पृष्ठभूमि कला संस्थान सिलगढी, उदाउन अघि पहाडमा अस्थायी रहेछ घामहरू कृति संस्था मिरिक, कलियुगको गाथा ग्रामीण भानुभक्त पुस्तकालय मेरेबुङ, निकालको कथा आडम्बरी नाट्य संस्थान दार्जिलिङ। यी संस्थाहरूले आज नाटक प्रस्तुत गरे र भोलि यसरी 5वटा नाटकहरू प्रस्तुत हुनेछ, जुन नाटकहरू यस प्रकार छ। हत्याराहरू, आरए पोइन्ट गान्धी रोड, पिरै पर्यो कमानको कामले जुनकेरी नाट्यटोली मिलिङ धोतरिया, अब अबेर नगरौँ नटराज नाट्य संस्थान बिजनबारी, हाम्रो गाउँको समाज सरकारी उच्च विद्यालय दार्जिलिङ र अतिक्रमण गौरी शङ्कर सांस्कृतिक संस्थान दार्जिलिङ। र यसो गरेर हामीले जम्मा 24वटा नाटकहरू प्रस्तुत हुनेछन्। यसमा 2वटा नाटकहरू उहाँहरू आउन सक्नु भएन र यसरी 24वटा नाटक प्रतियोगितामा प्रस्तुत भइसक्नेछ। यसबाट प्रथम 5वटा नाटकलाई हामी फेरि आइतबार 8 तारिकको दिन फेरि प्रस्तुत गर्नेछौँ र जसबाट प्रथम, दोस्रो अनि तेस्रो चुनिनेछ र क्रमैसितले हामी पुरस्कार वितरण गर्नेछौँ। साथै आज भोलिसम्म हाम्रो जुन चाहिँ 26वटा नाटकहरू, 25वटा नाटकहरू प्रस्तुत हुनेछ, त्यो 25वटा नाटकबाट श्रेष्ठ नाटककार, श्रेष्ठ निर्देशक, श्रेष्ठ पुरुष कलाकार अनि श्रेष्ठ स्त्री कलाकार पनि चुनिनेछ। यसबाहेक अन्य पुरस्कारहरू पनि हामीले राखेका छौँ। र हाम्रो अन्तिम दिन 8 तारिकको फाइनलको मुख्य अतिथि दार्जिलिङका सांसद राजु विष्ट हुनेछन् र अन्य गण्यमान्य व्यक्तिहरूको माझमा यो नाटकको फाइनल प्रतियोगिता आरम्भ हुनेछ। र म विशेष दार्जिलिङका सबै नाट्यप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्छु कि यो फाइनलको दिन तपाईँहरू सबै आएर हाम्रो प्रतियोगीहरूलाई, हाम्रो नयाँ कलाकारहरूलाई प्रोत्साहन दिनुहोस् अनि आयोजकवर्गलाई पनि तपाईँहरूको उपस्थितिले ठुलो प्रोत्साहन मिल्नेछ।